समर्थकहरू आउँदै हुनुहुन्छ, अप्रत्यक्ष रूपमा मलाई साथ दिइराख्नु भएको छ। हिजोबाट म उपत्यकामा आएर चाहिँ आफ्नो धरना सुरु गरेर आएको छु सर, होइन। मलाई पनि धेरै गाह्रो छ, धेरै अप्ठ्यारो छ, होइन। एउटा मौसमले पनि एकदमै अप्ठ्यारो स्थिति सिर्जना गरेको छ, धेरै कुराहरू।
त्यही भने यो अब तपाईँ हस्पिटलको लागि अब 600 शैया हुनु पर्यो भनेर माग राखिरहनु भएको छ।
600 सय।
यो पानीमा भिज्यो भने त अब आफ्नै स्वास्थ्य धरापमा छ, तपाईँले कसरी यो माग दिलाउने हो?
हजुर हजुर हजुर। मैले सुदूरपश्चिमबाट काठमाडौँ आउँदा आफ्नो माग लिएर म जुन दिन आएको थिएँ नि सर, त्यो दिन मलाई हजारौँ आमाहरूले रोक्नु भएको थियो। यो नालायक सरकार हो, यो सरकारले कसैको कुरा सुन्दैन। आज नेपालमा यस्ता कुराहरू छन् जुन सरकारले सुन्नै सकेको छैन, हेर्नै सकेको छैन। आज धेरै कुराहरूमा क्या, त्यसैले धेरैजनाले मलाई के भन्नुभएको थियो भनेपछि नजानुहोस्, रोक्नुहोस्, तपाईँ हामी सँगै जाउँला, होइन, हामी पनि छौँ साथमा, यो सरकारले सुन्दैन, आफूलाई मारेर आफूलाई दुःख दिएर भोगो राखेर किन बस्नुहुन्छ, तपाईँ बाँच्यो भने जे पनि हुन्छ भन्ने धेरैजनाले भन्नुभएको हुँदा मैले धेरै आमाहरूलाई के आश्वासन दिएको थिएँ भने, आमा यदि म फर्केँ भने 600 शय्यासहितको शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्ने विज्ञप्ति पत्र ल्याएर आउनेछु। यदि म आएन भने आमा काठको बाकसमा सेतो कपडाले बेरिएर रातो सिन्दुरले पोतिएर आउनेछु भनेर उहाँहरूलाई भनेर आएको छु। मलाई ज्यानको माया छैन, मलाई विकास चाहिएको छ। म जस्ता हजारौँ युवालाई विकास चाहिएको छ, आज तपाईँलाई पनि विकास चाहिएको छ। नेपालमा शिक्षा र स्वास्थ्य क्षेत्रमा विकास चाहिएकै छ, होइन। यो कुरा सरकारले सुन्नै पर्ने हुन्छ, सुन्नुपर्छ। मेरो माग यही हो सर। नेपाललाई एउटा स्वास्थ्य र शिक्षा क्षेत्रमा विश्वविद्यालयको खाँचो छ। विश्वविद्यालय नेपाल सरकारले नेपाली जनतालाई दिनै पर्ने हुन्छ। राष्ट्रिय रुबाब देखाउने, राष्ट्रिय भन्न मिल्दैन, पार्टीगत रुबाब देखाउने, पार्टीगत दबाब देखाएर मेडिकल माफियासँग मिलेर सरकार चलाउने यो गिरोहको अन्त्य हुनुपर्छ भन्ने माग पनि हो सर।
तपाईँलाई यो हाम्रो स्थानीय नेताहरू हुनुहुन्छ होला तपाईँहरूको सुदूरपश्चिमबाट नेतृत्व गरिरहेको,
हो, स्थानीय नेताभन्दा पनि स्थानीय बुद्धिजीवी व्यक्तित्वहरू, पार्टी र सङ्गठनभन्दा माथि उठेका व्यक्तित्वहरूले साथ दिनुभएको छ सर, होइन। मसँगै आएर यहाँ धरना दिनुपर्छ, मसँगै आएर हजारौँको भिडमा उभिनुपर्छ भन्ने छैन सर। आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट, आफ्नो तरिकाले उहाँहरू पहल गरिराख्नु भएको छ। म अत्यन्तै खुसी छु सर।
तपाईँ चाहिँ यहाँबाट यो माग सम्बोधन नहुँदासम्म यहीँ आमरण अनसन जारी हुन्छ तपाईँको?
न भने त सर मैले मेरो आमाहरूलाई एउटा बाचा दिएर आएको छु, एउटा कसम दिएर आएको छु के सर, मैले कुन मुख लिएर जाने?
हस्, धन्यवाद।
धन्यवाद सर।